मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफ्नो दलबाट बनेका मन्त्रीहरूलाई चाहिँ बालकोट बोलाए भन्ने खबर पनि बाहिरिएको छ।
आज बैठकमा प्रधानमन्त्री अघिपछि भन्दा एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो।
यसले यो हल्लाको विषयमा होइन, हल्लाको विषयमा ब्रिफिङ गर्नुभयो भन्ने कुरो।
यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो, गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ।
दर्शक महानुभावहरू, यति बेला हामी प्रधानमन्त्री कार्यालय अगाडि आइपुगेका छौँ। आज एका बिहानैदेखि सत्ता समीकरण परिवर्तन हुन्छ भन्ने गाईगुई हल्ला चलेको थियो र साँझ पख आइपुग्दासम्म अझै झन् यो बिहानको हल्लाले मद्दत पाएको छ धेरै। अझै त्यो हल्ला साँच्चीकै हो कि भन्ने कता कता कुराहरू बाहिरिन थालेका छन्।
यो बाहिरका हल्लाले झन् हामी दुईटा नेताहरूको एकतालाई मजबुत बनायो, विश्वासलाई अझ दह्रो बनायो।
प्रधानमन्त्रीले पक्कै पनि शेरबहादुर देउबा र ओलीको बीचमा के संवाद भयो भनेर त ओलीलाई पक्कै सोध्नुभयो। त्यो सोधिसकेपछि के भएको रहेछ भनेर पक्कै पनि तपाईँ त वरिष्ठ मन्त्री पनि हो पार्टीको तर्फबाट, तपाईँले पनि प्रधानमन्त्रीलाई पक्कै सोध्नुभयो। भनेपछि उहाँहरूको बिचको चाहिँ त्यो 3 घन्टे बसाइ, फेरि धेरैले भन्दै आएका छन् कि देउबा 5-7 मिनटमा छटपटिने, त्यो बाहिर मञ्चमा बस्दा पनि हामीले देख्ने गर्छौँ 3-3 घन्टासम्म त्यत्तिकै त दही चिउरै खाएर त बिताएनन् होला। के चाहिँ भएको रहेछ भन्ने कुरा तपाईँहरूले केही पत्ता पाउनु?
खास गरी के हो अहिले सत्ता समीकरण के का लागि परिवर्तन हुँदैछ? केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सत्ता साझेदारी छोडेर एमालेसँग सहकार्य गर्दाखेरि त्यति बेला काङ्ग्रेसले चाहिँ धेरै कुराहरूमा चाहिँ काम गर्न सजिलो नगरेको, अप्ठ्यारो गरेको भन्ने कुराहरू थिए भने अहिले नेकपा एमालेसँगको सत्ता सहकार्य किन छुट्दैछ अथवा एमाले छुटाउन खोजेको अथवा भित्र के कुरामा कुरा मिलिरहेको छैन यो भने अहिलेसम्म बाहिर आइसकेको अवस्था छैन। यद्यपि आज सत्ता समीकरण परिवर्तन हुनै लागेको हो, यो चाहिँ अन्तिम यसको गृह कार्य नै टुङ्गिँदैछ भन्ने कतिपय खबरहरू आइराखेका छन्। यति बेला मन्त्री परिषदको बैठक बसिरहेको छ, भित्र मन्त्रीहरू हुनुहुन्छ। खास गरी के हो कुराहरू त्यसको बारेमा हामी बुझ्ने कोसिस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू कृपया कमेन्ट गर्नुहोला। यसरी नेपालमा चाहिँ जुन सत्ता समीकरण परिवर्तन भइरहेको छ यसले चाहिँ देश कतातिर जाँदैछ हो। नेपालमा चाहिँ अरू कुरा केही परिवर्तन हुन नसके पनि सत्ता समीकरण चाहिँ परिवर्तन भइरहेको छ। यसको लागि नेपालमा केही कुरा हुने छ, चाँडै हुन्छ, त्यो कुरा भइहाल्छ भने त्यो चाहिँ एउटा सत्ता समीकरण फेरबदल हो, त्यो फेरि हुन लागेको छ। आश्चर्य नलिनु होला, तर मनमा लागेको कुरा कृपया कमेन्ट मार्फत लेख्नुहोला।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू, यति बेला हामी प्रधानमन्त्री कार्यालयमा रहेका छौँ। यति बेला मन्त्रीहरू मन्त्री क्याबिनेट सकिसकेपछि बाहिरिँदै हुनुहुन्छ र यति बेलाको अवस्था के छ, खास गरी बालकोटमा बोलाइएको हो मन्त्रीहरूलाई अथवा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न खोजिरहेको छौँ। के भयो मन्त्रीज्यू, भित्र आजको कुरा क्याबिनेटमा के निर्णयहरू चाहिँ के के भयो?
बैठक भयो, क्याबिनेट त्यो बाहिर जुन किसिमको चर्चा परिचर्चा भइरहेको छ नि, गठबन्धन अहिले नै भत्किन्छ, भोलि नै भत्किन्छ, राति नै जान्छ भनेर प्रधानमन्त्रीले के भन्नुभयो मन्ज्यू?
आज बैठकमा प्रधानमन्त्री अघिपछि भन्दा एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो सरकार गठबन्धनबारे केही पनि चर्चा गर्नु भएन। बडी ल्याङ्ग्वेजबाट कस्तो देखिन्थ्यो भने एकदम यो गठबन्धन, यो सरकार ढुक्कले अगाडि जान्छ भन्ने एउटा बडी ल्याङ्ग्वेज देखिन्थ्यो। त्यही हो मैले भने त अरू के छ।
होइन, सञ्चार मन्त्रीले त के भन्नुभयो भने ब्रिफिङ गर्नुभएको थियो, यो हल्ला खल्लामा सत्यता छैन भनेर उहाँले भन्नुभयो भनेर भन्नुभयो सञ्चार मन्त्रीले त भर्खरै। फेरि तपाईँले भन्नुभयो कि यसको चर्चै भएन भनेर भन्नुभयो। यो त जुध्यो, सरकारकै मन्त्रीहरूको जुध्यो के
ए होइन, क्याबिनेट होइन, क्याबिनेटमै त आधिकारिक रूपले ब्रिफिङ होइन। जस अब मन्त्रीहरूको बिचमा यो केही हल्ला पछि नलाग्नुहोस् है, केही छैन भन्ने कुरो त स्वाभाविक हो, त्यो भन्नुभयो।
ए हल्लाको पछि नलाग्नुहोस् चाहिँ भन्नुभयो।
यो सब हल्ला हुन्, केही मान्छेहरूले चाहेका होलान्, केही शक्तिहरूले, तर त्यो यथार्थ होइन भन्नु।
तर धेरै हदसम्म कस्तोसम्म चर्चा भयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अब तपाईँले राष्ट्रिय सहमतिको सरकार बन्दैछ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, त्यसका लागि तयार हुनुहोस् भनेर उहाँले प्रस्ताव गरेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होइन राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने पनि यही गठबन्धनको निरन्तरता होस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, यसलाई नै राष्ट्रिय सहमतिको सरकारमा चाहिँ परिणत गर्नुहोस् न भनेर भन्नुभयो हो भनेर भन्नुभयो। तपाईँहरू फेरि माओवादीका मन्त्रीहरूसँग छुट्टै बस्नुभयो के अरे प्रधानमन्त्री, तपाईँ पछि निस्किनुभयो, तपाईँहरू थप केही कुरो त पक्कै भयो।
आज चाहिँ दुईजना अध्यक्षहरूको बसाइको अलिकति चर्चा गर्नुभएको थियो। एकदम यो बाहिरका हल्लाले झन् हामी दुईटा नेताहरूको एकतालाई मजबुत बनायो, विश्वासलाई अझ दह्रो बनायो र यो सबै बाहिरका हल्ला यो कुराहरू हल्ला मात्रै हुन्। यसमा हामीले कुनै विश्वास पनि गरेका छैनौँ, सत्यता पनि छैन र हामीलाई छलफल गरेर कहीँ यस्तो चाहिँ सानातिना अविश्वास कमी हुन्छन् कि भन्ने कुरोलाई अब दूर गर्नको लागि एकअर्कालाई विश्वस्त बनाउनलाई झन् एउटा सन्दर्भ बन्यो भन्ने कुरा बताउनुहुन्थ्यो। र समग्र बुझ्दा चाहिँ यो बाहिर चाहिँ मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो। यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ। यो सबै दुवै नेताको कुरा सुन्दा र सबै घटनाक्रम भित्रैबाट हेर्दा चाहिँ कहीँ भित्र केही पनि छैन, बाहिर यति धेरै हल्ला खल्ला गरियो कि यो चाहिँ नियोजित देखिन्छ।
खास गरी यो हल
नियोजित किन? तपाईँहरूसँग के चाहिँ कसैको केही दुश्मनी रहेछ कि मिडियाले किन ट्रायल भयो भन्ने हो तपाईँहरूको, यो एउटा डिजाइनमा हो भन्ने लाग्यो हो तपाईँलाई?
अब मिडिया मार्फत नै मिडियालाई आरोप लाउनु त राम्रो हुँदैन।
होइन भने जे हो त्यो त भन्नु पर्यो। तपाईँले मिडियामै सरकार बन्यो, मिडियामै भत्कियो, मिडियामै के भन्छ प्रदेश सरकार पनि बने, मुख्यमन्त्री पनि बने भनेर भन्नुभयो र तपाईँले भनिसक्नुभयो ठुलो षड्यन्त्रको तहत भनेर त भन्नुभयो। मिडिया तपाईँहरूका विरुद्ध हो र यतिखेर तपाईँको बुझाइ के हो भन्ने कुरो क्या?
होइन, मिडिया होइन, मिडियालाई त्यसरी चाहिँ अब प्रयोग गरियो भनौँ न, त्यही देखिरहेको छ नि घटनाक्रमले। त्यसो भए हुनाले यसमा धेरै चर्चा भन्दा पनि केही घटनाक्रमहरू जस्तै बाहिर ल्याइयो त्यो यथार्थ होइन, तथ्य होइन, त्यस खालको कुनै भित्र घटनाक्रमहरू छैन।
मान्छे नै उहाँले ब्रिफिङ गर्दा अन्तिमको नि अन्तिम, योभन्दा पछाडि प्रश्न छैन। प्रधानमन्त्रीले पक्कै पनि शेरबहादुर देउबा र ओलीको बिचमा के संवाद भयो भनेर त ओलीलाई पक्कै सोध्नुभयो। त्यो सोधिसकेपछि के भएको रहेछ भनेर पक्कै पनि तपाईँ त वरिष्ठ मन्त्री पनि हो पार्टीको तर्फबाट, तपाईँले पनि प्रधानमन्त्रीलाई पक्कै सोध्नुभयो। भनेपछि उहाँहरूको बिचको चाहिँ त्यो 3 घन्टे बसाइ, फेरि धेरैले भन्दै आएका छन् कि देउबा 5-7 मिनटमा छटपटिने, त्यो बाहिर मञ्चमा बस्दा पनि हामीले देख्ने गर्छौँ 3-3 घन्टासम्म त्यत्तिकै त दही चिउरै खाएर त बिताएनन् होला। के चाहिँ भएको रहेछ भन्ने कुरा तपाईँहरूले केही पत्ता पाउनु?
त्यसमा मैले सोध्ने भन्दा पनि स्वाभाविक रूपले दुई नेताहरू बिचमा छलफल भएको छ। प्रधानमन्त्री र ओलीजीको बिचमा घटना सन्दर्भहरू पनि चर्चा भएको छन् र त्यसलाई चाहिँ जस्तै नेताहरूको बिचको छलफल भेटघाट अस्वाभाविक होइन। ओलीजी र शेरबहादुरजीको बिचको भेटघाटलाई प्रधानमन्त्रीले या हामीले पनि अस्वाभाविक मानेका छैनौँ। तर त्यसपछि जसरी चाहिँ मिडियाबाजी गरिन् त्यो चाहिँ अस्वाभाविक हो। नेताहरू बिचमा भेटघाट भइराख्नुपर्छ, राष्ट्रिय मुद्दाहरूमा छलफल हुनुपर्छ, राष्ट्रिय एजेन्डाहरूमा छलफल हुन्छ, त्यो अनौठो कुरो होइन, भइराख्नुपर्छ। तर त्यसलाई अर्कोतिर बनाउनु खोजियो नि त्यो कुरोमा हाम्रो चासो हो। त्यसमा जसरी भनियो त्यो कुनै सत्यता पनि छैन। यस प्रकारका हल्लाको पछि कोही लाग्नु पनि हुँदैन।
फेरि विगतका अनुभवको आधारमा नै भएको होला कि यो कुरो त।
धन्यवाद।
यसले यो हल्लाको विषयमा होइन हल्लाको विषयमा ब्रिफिङ गर्नुभयो भन्ने कुरो।